रसाताल सुनसरी जिल्लाको तरहरा क्षेत्रबाट करिब 4 किलोमिटरको दूरीमा अवस्थित एक प्राकृतिक ताल हो। हरियाली जङ्गलको काखमा अवस्थित यो ताल शान्त वातावरण, स्वच्छ पानी र प्राकृतिक सौन्दर्यले भरिपूर्ण छ। रसातालले स्थानीय पर्यटन प्रवर्धनमा महत्त्वपूर्ण भूमिका खेलेको छ भने यसले जैविक विविधताको संरक्षणमा पनि योगदान पुर्याइरहेको छ। यहाँ पुग्ने पर्यटकले तालको सुन्दरता, वरिपरिको हरियाली र ग्रामीण जीवनशैलीको अनुभव लिन सक्छन्।
हेलो नमस्कार एभ्रिवान, हामी चाहिँ अहिले इटहरीबाट रासातालसम्मको यात्रामा छौँ।
आजको हाम्रो यात्रा रसातालसम्म रहनेछ।
यहाँहरूलाई आइसिआर ब्लगमा स्वागत छ होइन। यहाँहरूलाई चाहिँ हामी हाम्रो आइसिआर ब्लगर इन्द्र राईको ब्लगबाट यहाँहरूलाई भिजिट गराउन गइरहेको छु। रासाताल जाने बाटो इटहरीदेखि सिधै धरान लाइन माथि
ल है, हामी चाहिँ अहिले के अरे हाम्रो सुनसरीको रासा भन्ने रसाताल भन्ने ठाउँ जाँदैछौँ।
यहाँनिर एउटा साँगुरो पुल भेटिन्छ, जुन पुललाई चाहिँ कच्ची बाटो छ। यहाँदेखि उता हामीले पिच भेटाउन सक्दैनौँ। यहाँको भ्यू चाहिँ यस्तो छ। ल फाइनली गाइज, हामी चाहिँ रासातालको गेटनिर आइपुगेका छौँ। हामी रासातालको पश्चिम भागमा आइपुगेका छौँ र यहाँहरूलाई हाम्रो यो रासातालको भ्यू चाहिँ देखाउनेछौँ। यस्तो गरेर हाल्यौँ, यस्तो गरेर हाल्यौँ, यस्तो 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 गरेर हाल्यौँ, यस्तो गरेर हाल्यौँ, देखाउनेछौँ, यस्तो गरेर हाल्यौँ।
यतिखेर यो सुनसरी नै पऱ्यो होइन त, तरहरादेखि अलिकति भित्र 4-5 किलोमिटर, 5 किलोमिटर पनि छैन, लगभग समथिङ 4 किलोमिटरभित्र आउनुभयो भने रसाताल भन्ने ठाउँ आइपुग्नुहुन्छ। अब तपाईँहरूले यहाँको ड्रोन सट लगाएको दामी दामी भ्युज देख्न सक्नुहुन्छ। ल मेरो भ्लगमा झन् नयाँ मान्छे ल्याउनु भनेको उहाँ त मान्नै हुन्न, के छ र लजाउने मान्छे। पछाडिबाट कति राम्रो देख्नु भएको त।
यता यता आऊ, यता यहाँ चाहिँ त्यस्तो गरेर उयो
सही हो, सही हो।
सुन्दर छ प्राकृतिक सौन्दर्यता सँगसँगै मान्छेले कृत्रिम चिजहरू पुलहरू पनि बनाउनु भएको छ, कृत्रिम सामग्रीहरू पनि बनाउनु भएको छ। तपाईँहरू पनि एकचोटि भिजिट गर्न सक्नुहुन्छ, एकदमै रमाइलो लाग्यो। यहाँ हाम्रो के अरे आइसिआर ब्लग, आइसिआर ब्लगको one of the chairman चाहिँ यहाँनिर हुनुहुन्छ।
आइसिआर ब्लग
उहाँको ब्लगमा चाहिँ अहिले फाइनली हामी
हाम्रो अर्जुन पार्सिबेको फरमाइसमा रासाताल जाऊँ न त भनेर भन्नुभयो। अनि गइदिउँ न त, कस्तो रासाताल भनेको राराताल जस्तै पो हो कि फेवाताल जस्तै भन्नु भयो। खासमा यो रासा भन्दा रसाताल भन्दो रहेछ यसलाई। अनि यो चाहिँ पूर्वको फेवाताल भन्दा पनि हुन्छ। के हुनुहुन्छ यहाँ भाँचिन आँटेको छैन, आउनु है। यहाँ आइफोन हो 13 प्रो, लु लु एउटा फोटो कि 14 प्रो म्याक्स।
मैले त 14 प्रो म्याक्स किनेको थिएँ, उता अमेरिकामा छोड्यो। Welcome छ तपाईँहरूलाई रसातालमा। अब ड्रोन सट उहीँ आउँछ।
कस्तो छ मुटु ढुकढुकी, हेरौँ त यता ढुकढुकी छामेको। हेलो, रासातालको यो सखुवावन अब यहाँहरूलाई के को माथि भएकोहरू
सखुवा।
होइन
सल्लाह।
सल्लाघारीमा पुर्याउने छु। सल्लाघारीबाट तपाईँलाई म ड्रोन सट उडाएर देखाउने छु।
त्यो तिम्रो घर।
ल फाइनली हामी रासाताल आइपुगेका छौँ। हामी यहाँनिर हाम्रो बाइकहरू राखेर अब हामी चाहिँ रासातालको राम्रो भ्युज यहाँहरूलाई देखाउनेछौँ। कस्तो छ हौ हाम्रो पनि यसो निकालौँ न हौ। अरे
दामी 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 सिमसिमे पानी छैन रहेछ कान्छी तिम्रो बिच किने बानी।
हाम्रो पनि यस। ल रासातालको views. Hello hello everyone, picnic spot लगायत यहाँनिर।
picnic spot छ क्या यो रासाताल भनेको चाहिँ पिकनिक स्पोट पनि हो अनि तालताला जस्तै हो, तर एकदम तालताला भन्दा धेरै ठुलो।
ल यहाँहरूलाई यहाँको भ्युज देखाउनेछु।